बालेन्द्र शाह चाहिँ सुप्रिम पावरबाट
गाइडेड हो जस्तो लाग्छ कि मलाई।
प्रधानमन्त्री बालेन्द्र शाहका कारण मुलुकमा राजनीतिक स्थिरता कायम हुन्छ।
यहाँनिर स्थिरता चाहिँ आउँछ, कायम हुन्छ।
तर पनि उहाँका ग्रह बलिया छन्।
बलिया त बलिया छ, सूर्य बलियो छ, चन्द्रमा बलियो छ, शनि बलियो छ, शनिसँग बसेको राहु बलियो छ, केतु बलियो छ, बृहस्पति बलियो छ।
देश बनाउने जस उहाँले लिनुहुन्छ, उहाँमा जान्छ।
ठुलो धेरै ठुलो जस जान्छ। त्यो त एउटा यो सुप्रिम पावरले उभ्याएको मान्छे जस्तो लाग्छ कि मलाई त।
गल्ती गर्दा पनि मानिसहरूले उहाँका गल्ती
गल्ती नै गर्नुहुन्न उहाँले। कालो लुगा लगाएकोमा गल्ती भयो भने मात्रै हो, नभए त अरू त जानी जानी गल्ती त गर्नुहुन्न उहाँले।
83 वर्षभित्र मुलुकमा अशान्ति हुने सम्भावना छ कि छैन?
वैश्विक अशान्ति, विश्वको अशान्तिको प्रभाव त यहाँ पर्छ।
प्रधानमन्त्री बालेन्द्र शाहको नेतृत्वमा यी सबै हुन्छन्।
विदेशी लगानीलाई कसरी आकर्षण गर्ने भन्ने कुराहरूको खोजी खुब हुन्छ।
दर्शक नमस्कार, म ठाकुर बेलबासे। कार्यक्रम सर्वे भवन्तु सुखिनःमा यहाँलाई हार्दिक स्वागत छ। आजको कार्यक्रममा हामीले 2083 साल कस्तो हुनेछ, मूलत यो प्रश्नमाथि केन्द्रित रहेर कुराकानी गर्छौँ। कुराकानीका लागि एकजना विख्यात ज्योतिषविद उदयराज निरौलाको खोजी गरेका छौँ। हामी सँगै हुनुहुन्छ विख्यात ज्योतिष विज्ञ उदयराज निरौला, उहाँलाई स्वागत गरौँ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
नमस्कार, तपाईँलाई अझै धेरै धेरै नमस्कार, अभिवादन। एउटा कवि पनि हुनुहुन्छ, साहित्यकार पनि हुनुहुन्छ, फेरि लामो समयदेखि मिडियामा काम गर्नुभएको छ, यहाँसम्म आइदिनु भयो, अमूल्य समय दिनुभयो, त्यसको लागि झनै अधिक धन्यवाद।
हजुर हजुर, यहाँले 2082 सालमा धेरै घटनाक्रमहरू ज्योतिषीय विज्ञानका मार्फत जे जसरी घोषणा गर्नुभएको थियो ती घोषणाहरू दुरुस्तै मिले र यहाँको चर्चा पनि निकै चुलियो। अब 83 साल कस्तो हुनेछ?
अब त्यो 2082 सालमा यहाँले मसँग अन्तर्वार्ता लिन आउने समय र सुप्रिम पावरको निर्देशन सबै एकैचोटि संयोग भए जस्तो लाग्यो मलाई पनि, किनभने 81 सालमै लिया हो हामीले त्यो अन्तर्वार्ता र मिल्न पुग्यो। मैले मिलाएँ यहाँ भन्ने त्यत्रो त्यो अहङ्कार पनि छैन।
अहङ्कार छैन।
एस्ट्रोनोमी र एस्ट्रोलोजी एकअर्कामा, एस्ट्रोलोजीलाई अकल्ट साइन्स भनिन्छ, एस्ट्रोनोमी साँच्चीकै साइन्स हो। त्यही एस्ट्रोनोमीबाट आउने रेजहरू, एक्सरेजहरू बाट नै यो एस्ट्रोलोजी फलित तयार हुन्छ। यो एउटा अकल्ट साइन्स हो, एकदमै पढेर नसकिने, छामेर नसकिने विद्या हो यो।
तथापि तपाईँले गरेका घोषणाहरू मिलेका छन्।
मिल्न पुगे भनौँ त्यसलाई, होइन। म अब मैले गरेर त्यो पुग्यो भनेर म कति भन्ने।
हामी 2083 सालको सामाजिक, राजनीतिक र आर्थिक अवस्था कस्तो होला त्यो खोजी गर्दैछौँ आज।
हजुर, अब मैले 2082 साल कसरी सुरुवात भएको छ, यसको प्रारम्भ ज्योतिषीय गणना अनुसार दृक सिद्धान्त हामी फलो गर्छौँ र दृक सिद्धान्त मुताबिक मेदिनी ज्योतिष भन्छ, संहिता ज्योतिष। संहिता ज्योतिषबाट चाहिँ तपाईँको यो विश्वको घटना परिघटनाहरू, राजनीतिक उतार चढावहरू अनि को मान्छे के बन्ला भन्ने एउटा आकलन गर्न सकिन्छ भने जातक ज्योतिष भनेको चाहिँ जस्तो मैले यहाँको जन्ममिति राखेँ र मैले हेरेँ त्यसलाई चाहिँ होरा ज्योतिष भनिन्छ भने अर्को चाहिँ मूर्त ज्योतिष, साहित्य आदि इत्यादि हेर्ने मूर्त ज्योतिष हो। र यो म चाहिँ यो संहिता ज्योतिष अन्तर्गत यो मेदिनी खण्डमा चाहिँ अब कसरी पृथ्वी पनि एउटा म्याग्नेटिक फोर्सले बनेको अनि नेचर चाहिँ भनौँ न यहाँदेखि लिएर मदर फ्रिक्वेन्सीसम्म चाहिँ एउटा नेचरको परिवेश, अनि त्योभन्दा माथिको जुन सतह छ त्यो इथरको परिवेश, त्यहाँ चाहिँ अनेक प्रकारका रेजहरू बन्ने, अनेक प्रकारका चाहिँ इथरका प्रवाहहरू आउने, जस्तो अल्फा बिटा गामा जस्ता नेगेटिभ रेजहरू पनि त्यहीँबाट प्रवाह हुने र पोजिटिभ क्रिएसनका रेजहरू पनि सोल इनर्जीसँग भेट भएर त्यहीँबाट प्रवाह हुने भएकाले गर्दा अब त्यसका आधारमा यो कुण्डली निर्माण गरिन्छ।
र वैशाख 1 गते 2083 सालको जन यो भनौँ यो वर्ष लग्न कुण्डली चाहिँ यहाँ छ। मेरो आँखाले अलिक नभ्याउने भएकाले म यता ल्याएँ, दर्शक पनि क्षमा चाहन्छु। यसमा चाहिँ के छ भने बिहानको 9:24 जाँदाखेरि मात्रै सूर्यले मेष राशिमा सङ्क्रमण गर्नुहुन्छ।
2083 वैशाख 1 गते।
वैशाख 1 गते बिहानको 9:24 मात्रै मेष राशिमा सङ्क्रमण गर्ने भएकाले मेषे अर्क भनेर लेखिन्छ पात्रोमा। मेष सङ्क्रान्ति चाहिँ 9:24 मात्रै सुरु हुन्छ, जुन वैशाख महिनाको आरम्भ भनौँ न आरम्भ समय भयो। र त्यति बेला चाहिँ हाम्रो पूर्वी क्षितिजमा चाहिँ मिथुन लग्न उदाएको हुन्छ र मिथुन लग्नको चाहिँ यहाँ चाहिँ 2 राशि 1 डिग्री 41 मिनट 34 सेकेन्ड 45 ऊ चाहिँ गएको हुन्छ भनौँ न। र सूर्य चाहिँ 0 0 0 0 मा रहन्छन्, किनभने कि सूर्य चाहिँ प्रवेश आरम्भकालमा 0 0 मा हुन्छन् मेषमा र अन्त्यमा धेरै डिग्री पास भएपछि चाहिँ चैत महिनाको लास्टमा धेरै डिग्री पास गरेर फेरि यतातिर प्रवेश गर्ने हो अर्को वर्षमा। यसरी चाहिँ सूर्य चाहिँ 30-30 दिनमा एक एक दिनमा एक एक डिग्री पार गर्दै आउँछन्। र यसरी चाहिँ मिथुन लग्नमा यो बृहस्पति बसेको छ र बृहस्पति मिथुन लग्नमा बसेको हुनाले समग्र हामीले राज्यको देशको विषयमा हामीले कुरा गर्दैछौँ। बृहस्पति धर्म स्थापनाका लागि आएको देखिन्छ, किनभने कालचक्रको कुण्डलीमा अथवा समय चक्रको कुण्डलीमा चाहिँ मेषबाट गणना हुन्छ र 12 मिथुन राशिमा सकिन्छ, अथवा मेष भनेको वैशाख महिनाबाट मिन भनेको चैत महिनामा हाम्रो वर्ष इन्ड हुन्छ। त्यस कारणले गर्दा बृहस्पतिको नेचर भनेको चाहिँ के हो त, प्रकृति चाहिँ भन्दाखेरि विस्तृत फैलावट, एउटा कुरो त विशाल हो, शून्य जस्तो पनि हो होइन, शून्यभित्रका धेरै चिजहरू पनि हो बृहस्पति। र बृहस्पतिको म्याग्नेटिक फोर्स पनि धेरै छ र चन्द्रमाहरू पनि बृहस्पतिका धेरै छन् र धेरै चन्द्रमाहरू भएको उपग्रह चन्द्रमाहरू भएको ग्रह र यो आकाश तत्त्वको मालिक, हाम्रो पञ्चतत्त्वमध्ये आकाश तत्त्वको मालिक भएको कारणले गर्दा विद्या, ज्ञान, बुद्धि सम्पूर्ण कुराहरू, एकाडेमिक कुराहरू सम्पूर्ण बृहस्पतिबाट हेरिन्छ र मानवीय धर्मलाई पनि बृहस्पतिले नै इङ्गित गर्छ, चाहे त्यो आध्यात्मिक किसिमको धर्म होस्, चाहे त्यो भौतिक किसिमको धर्म होस्, बृहस्पतिले नै गाइड गरिरहेको हुन्छ। र यहाँनिर चाहिँ के भने बृहस्पति चाहिँ भर्खर सुरु भएको छन् 1 डिग्रीमा र यो 30 डिग्री पार गर्दाखेरि 13 महिना पार हुन्छ र यो 13 महिनाभरि चाहिँ बृहस्पति यो राशिमा बस्छन्। र यो वर्षको राजा भनेको 83 को राजा बृहस्पति र मन्त्री पर्न गएका छन् ग्रहमण्डलमा मङ्गल। जसरी हाम्रो मान्छेहरूले चाहिँ राजा, मन्त्री, प्रधानमन्त्री अनि मन्त्रीमण्डल अनि त्यहाँबाट ब्युरोक्राट्सहरू बनाउँछौँ, त्यसै गरेर यो ग्रहमण्डलको पनि त्यो हुन्छ। र ग्रहमण्डलका राजा चाहिँ बृहस्पति चाहिँ के हो भने धर्मका कारक, ज्ञानका कारक, प्रज्ञाका कारक ग्रह भएकाले ती चिजहरूको फैलावट हुने, ती चिजहरूको वृद्धि हुने राज्यमा। र बृहस्पतिले पञ्चम बुद्धि भागलाई पनि देखेको छ र पञ्चम बुद्धि भाव भनेको यहाँ चाहिँ जस्तो कुटनीतिको हिसाबले कुटनैतिक को क्षेत्रमा पनि केही नयाँ आयामहरू देख्न सकिने। सबभन्दा पहिला प्रारम्भमा कूटनीतिक क्षेत्रमा केही नयाँ आयामहरू विकसित हुने अवस्था। र अनि अर्को चाहिँ के भने टाइम म्यानेजमेन्ट जुन लथालिङ्ग भएको छ त्यो टाइम म्यानेजमेन्टप्रति पनि राज्यमा ध्यान दिने अवस्था। अनि अर्कोतिरबाट सप्तम हाउस भनेको पुरै विदेशी वैदेशिक मामला, वैदेशिक मामलामा भएका कचिङ्गलहरू, वैदेशिक मामलामा भएका सिमाना सम्बन्धी कुराहरू, दुर्गका कुराहरू, सीमा सम्झौताहरू, योभन्दा अगाडि गरिएका सन्धि सम्झौताहरूलाई फेरबदल गर्ने अवस्था पनि यहाँनिर देखाइरहेको देखिन्छ। र दुर्ग सिमाना खास गरेर अब यो उत्तर दक्षिण दुवैतिरको सिमानाहरूको चाहिँ एकपल्ट सर्वे गर्ने हो कि त्यसको पुनरावलोकन गर्ने हो कि भनेर राज्यले त्यो महसुस गरेर र अन्य छिमेकी राष्ट्रहरूलाई पनि पत्राचार गरेर कन्भिन्स गरेर ती सिमानाका पिल्लरहरूलाई चाहिँ ठिक ठाउँमा ल्याउने त्यो कार्य पनि हुनसक्छ। र एक प्रकारको सुमधुर सम्बन्ध कायम गर्दा गर्दै नै ती कुराहरू हुन्छन् जस्तो बृहस्पतिको दृष्टिमा देखिन्छ। र अर्कोतिर तपाईँको चाहिँ बृहस्पतिको नवम दृष्टि चाहिँ हाम्रो आग्नेय कोणतिर पर्न गएको छ। आग्नेय कोणको भूभागमा अलिकति कचिङ्गल जस्तो देखिन सक्छ, तर त्यो कचिङ्गल माथि पनि नेपालको अहम भूमिका।
आग्नेय कोण भनेको चाहिँ
आग्नेय कोण भनेको चाहिँ उत्तर र दक्षिणको 45 डिग्री, त्यो 45 डिग्रीको कोण भनेको चाहिँ यहाँ
उत्तर दक्षिणको त्यो कोणमा
कोणमा जस्तो यहाँबाट नक्सलबाडी पर्यो, सिलिगुडी पर्यो होइन, बङ्गलादेशको त्यो नेक भन्छ त्यो पर्यो, हाम्रो झापाको उताको गलगलिया पर्यो होइन। यो कोणहरूमा चाहिँ अलिकति झैझगडा आदि इत्यादिहरू भइराखेका ठाउँमा पनि नेपालले चाहिँ भनौँ न हाम्रो देशले चाहिँ नेतृत्व लिएर त्यसलाई चाहिँ समाधान गर्ने अवस्थामा पनि बृहस्पतिको अवस्था देखिन्छ। र अर्को कुरो चाहिँ धर्म स्थापनाको कारक ग्रह बृहस्पति भएकाले धर्म भनेको यहाँ साम्प्रदायिक हिसाबले नभएर यो चाहिँ अब मिथुन राशिदेखि हजुरको चाहिँ 9 राशिसम्म भनेको करिब करिब अब यो 7वटा राशि चाहिँ यसले के गर्छ, अतिचारमा पार गर्छ। अतिचारमा पार गर्नु भनेको चाहिँ भनौँ न एक प्रकारको न्यायसङ्गत राज्यको निर्माण, न्यायसङ्गत राज्यहरू विश्वमा अलिकति डाइनामिक चेन्जहरू, पोलहरू सिफ्ट भएको अवस्था छ अहिले। त्यसले गर्दाखेरि अलिकति ध्यानी योगी ज्ञानी मान्छेहरू, महात्माहरू चाहिँ नेपालमा अब यो एउटा योगी ऋषिमुनिहरूको देश हो, त्यसले गर्दाखेरि यहाँ चाहिँ पदार्पण हुने अवस्था पनि देखिन्छ।
आर्थिक रूपमा 2083 साल कस्तो होला?
अब आर्थिक रूपमा यसको स्वामी चन्द्रमा चाहिँ आफ्नो घरबाट अष्टम पर्न गएको छ। आफ्नो घरबाट अष्टम परेपछि के हुन्छ त भन्दाखेरि हाम्रो जहिले पनि डेफिसिट बजेट बन्छ, घाटा बजेट। र घाटा बजेट बनाउनुभन्दा अगाडि नै यसपटक अर्थमन्त्रीले ऋणको कुरा झिक्नु भएको छ होइन, ऋण स्वीकृत गराउने कुरा। त्यसले गर्दाखेरि अब यो ऋणहरू चाहिँ लिने क्रम चाहिँ छुट्दैन, किनभने चन्द्रमासँग राहु पनि छ। अब यो ऋणहरू चाहिँ कता कता कुन कुन मुलुकबाट पाइन्छ त्यो अनुदान ऋण लिने कुरा चाहिँ यो छुट्दैन।
देशले आर्थिक उन्नति कस्तो गर्छ?
अब देशले आर्थिक उन्नति गर्नका लागि चाहिँ हामीले एउटा पर्यटकीय क्षेत्र हेर्नु पर्यो हाम्रो देशमा, अनि कृषिसँग सम्बन्धित कुराहरूलाई हेर्नु पर्यो। हाम्रो पहिला कृषि प्रणालीले धानिएको मुलुक हो। अर्को चाहिँ के भनेदेखि जडीबुटी मेडिसिनहरूलाई लिएर हेर्नु पर्यो। अलिकति केही जडीबुटीको उद्योग फस्टाउन सक्छ, जडीबुटीसँग सम्बन्धित कुराहरू एक्सपोर्ट हुनसक्छ, केही मेडिसिनहरू यहाँ बन्न सक्छन् र कच्चा पदार्थहरू बाहिर एक्सपोर्ट हुने चाहिँ एउटा त्यो अवस्था देखिन्छ भने अर्को कुरो चियाको क्षेत्र जुन कृषिजन्य उसमा चिया चाहिँ चिया उद्योगको सञ्चालन नेपालले पुनः फिर्ता लिएर अनि त्यहाँबाट यसबाट चाहिँ अलिकति आय आर्जन गर्ने वर्षको अन्तिमतिर देखिन्छ। त्यसदेखि पछाडि केही उद्योग धन्दाहरू कल कारखानाहरूको सुरुवात बन्द भएका उद्योगहरू खोल्नेतिर हुन्छ, तर पनि अब ठुला उद्योगहरू बन्द भएका ठुला उद्योगहरू यहाँ चलाउन सक्ने अवस्था त्यति साह्रो आर्थिक स्थितिले देखिँदैन। अब डेफिसिट बजेट पूर्ति गर्ने, साधारण खर्च, कर्मचारीको खर्च, अब प्रशासनिक खर्च धेरै हुन्छ र केही उद्योगहरू चाहिँ सञ्चालनमा आउने र विदेशीहरूलाई लगानीमा आकर्षण गर्नका लागि दशमको मङ्गलले यहाँनिर रोल प्ले गरिरहेको, भूमिका निर्माण गरिरहेको देखिन्छ। राज्यभावमा चाहिँ मङ्गल, बुध र शनि तिनवटा ग्रहहरू बसेका छन् र देशले धेरै कडा मिहिनेत गरेका खण्डमा चाहिँ ती प्रकारका सुविधाहरू प्राप्त नहोला भन्न सकिँदैन। र सबभन्दा राम्रो चाहिँ परराष्ट्र क्षेत्र राम्रो रहन्छ परराष्ट्रको क्षेत्रमा, र परराष्ट्र क्षेत्र राम्रो भएपछि वैदेशिक पृष्ठभूमिबाट हाम्रा चाहिँ व्यापारहरू हुन सक्ने सम्भावनाहरू यहाँ देखिन्छ। उत्तरी
राजनीतिक स्थिरता कस्तो होला?
राजनीतिक अस्थिरता चाहिँ अन्त्य हुन्छ, राजनीतिक अस्थिरता चाहिँ अन्त्य हुन्छ, तर सबैले जुन सहयोग गर्नुपर्ने हो नि त्यो अवस्था चाहिँ रहँदैन। बिचबिचमा फेरि
भनेको असहयोगका बावजुद पनि राजनीतिक स्थिरता ल्याउने नेतृत्व
असहयोगका बावजुद पनि प्रधानमन्त्रीको अडानले स्थिरता चाहिँ कायम गर्छ।
प्रधानमन्त्री बालेन्द्र शाहका कारण मुलुकमा राजनीतिक स्थिरता कायम हुन्छ।
यहाँनिर स्थिरता चाहिँ आउँछ, कायम हुन्छ। यद्यपि प्रधानमन्त्री बालेन्द्र शाहले पनि जुन शपथ ग्रहण गरेको कुण्डली हो त्यो पनि मसँग छ, त्यो पनि मिथुन लग्नमै भएको थियो र मिथुन लग्नमै भएको हुनाले उहाँको अडानका कारणले गर्दा पार्टीभित्र जे जस्तो बेमेल अथवा जे जस्तो स्थितिहरू, राजनैतिक स्थितिहरू भए पनि, विभिन्न पार्टीहरूभित्र त्यो भए पनि उहाँको एउटा अडानका कारणले गर्दा त्यो परिवेशको ऊ चाहिँ हुन्छ, जनताको कदर चाहिँ।
प्रधानमन्त्रीले शपथ लिनुभएको शैली चाहिँ कस्तो थियो?
प्रधानमन्त्रीले शपथ लिनुभएको शैली चाहिँ त्यो उहाँकै पाराको थियो, त्यो उहाँकै पारा।
ज्योतिषीय विज्ञानले उहाँले गर्नुभएको त्यो शपथको शैलीलाई के भन्छ?
ज्योतिषीय विज्ञानले चाहिँ त्यो उहाँको पारालाई भन्दैन, ज्योतिषको ग्रहले के कस्तो कुराहरू देखायो त्यो मात्रै भन्छ, होइन।
कस्तो देखायो त?
ज्योतिषको ग्रह चाहिँ राम्रा छन्, अब उहाँले लिएको बान्की उहाँको पारा चाहिँ त्यो ज्योतिष विज्ञानले देखाउँदैन, होइन।
उहाँले साइत हेराएरै
मेरो विचारमा उहाँले सायद हेराएको होला, किनभने त्यो अभिजित मुहूर्त अलिकति अभिजित मुहूर्त पारेको छ त्यसमा। र अर्को कुरो दशमी तिथि लाग्दै थियो, त्यो 3 मिनट 2 मिनट कति पछाडि ब्याक नवमी तिथि चाहिँ रिक्ता तिथि मानिन्छ, राम्रो मानिँदैन आफैमा, र त्यसलाई 2 मिनट पर सारेर त्यो गरिएको छ। त्यसले गर्दाखेरि त्यसमा केही न केही ज्योतिषीको अथवा ज्योतिष
राम्रो साइत हेराइएको थियो त्यसको अर्थ।
राम्रो साइत हेराइएको अवस्था हो त्यो। त्यो दिन चाहिँ त्योभन्दा राम्रो साइत हुने अवस्था थिएन।
कतिपय ज्योतिषीहरूले प्रधानमन्त्रीको पोसाकको पनि चर्चा गर्छन्, कालो पोसाक राम्रो हुँदैन पनि भन्छन् कतिपयले, कतिपयले अत्यन्तै राम्रो हो पनि भन्दा रहेछन्। यो चाहिँ के हो?
अब यसमा चाहिँ अब भनौँ न वास्तुको हिसाबले, न्युमरोलोजीको हिसाबले विभिन्न पोसाकहरूका कुरा गर्छ, ग्रहहरूले पनि अब रङको कुरा गर्छ। अब कालो इनर्जी, डार्क इनर्जी भनेको चाहिँ जाडो महिनामा लाउने पोसाक हो। गर्मी महिनामा सूर्यको किरणलाई परावर्तित गर्नका लागि, परावर्तन गर्नका लागि चाहिँ हामी के गर्छौँ, सेतो लुगाहरू लाउँछौँ। त्यसले सूर्यको किरणलाई के गर्छ, बाहिर फाल्छ। कालोले के गर्छ, रिजर्भ गर्छ। त्यस कारणले गर्दाखेरि कालो ड्रेस भनेको चाहिँ हाम्रो यता देवताको हिसाबले हामी गयौँ भने भैरवको ड्रेस हो, होइन, राहुको ड्रेस हो। राहु जसको बलियो छ त्यस्तो मान्छेले मात्रै त्यो कालो लुगाहरू।
भनेको प्रधानमन्त्री बालेन्द्र शाहको राहु चाहिँ बलियो छ होइन?
उहाँको कुण्डलीमा धेरैवटा ग्रहहरू बलिया छन्, सूर्य बलियो छ, चन्द्रमा बलियो छ, शनि बलियो छ। शनिसँग बसेको राहुलाई बलियो मान्नुपर्छ, शनिको बल लिएर बसेको राहु हो। कालो कोट त अब वकिलहरूले पनि लाउँछन्, होइन। किन अब वकिलहरूको कोट किन कालो बनाइयो त थाहा छैन, किनभने शनि न्यायाधीश हुन्, शनिको पोसाक त कालो होइन, निलो हुनुपर्ने, तर के भने कालो गरिया छ वकिलहरूको। र एउटा कुरो के हो भने कालै कोट, कालै जुत्ता, कालै टोपी, कालै पेन्ट, कालै सर्ट, कालै स्वेटर, कालै अनि सबै कुरा समग्र कालो, कालो टोपी शिरमा र कालो चस्मा चाहिँ उस्तै त्यस्तै मान्छेले धानेर दिनभरि हिँड्न पनि सक्दैन, होइन। हामीले लायौँ भने पनि हामी धान्न सक्दैनौँ होला। सामान्य मान्छेले, जेनरल मान्छेले त्यो धान्न सक्ने पोसाक होइन।
भनेको अहिले प्रधानमन्त्री बालेन्द्र शाहले कालो टोपी, कालो चस्मा, कालो सर्ट, कालो पाइन्ट, कालो कोट अथवा उहाँले जे जे धारण गर्नुभएको छ हामीले देखेका उहाँका वस्त्र काला छन्।
त्यो सबै काला छन्।
त्यो चाहिँ असामान्य शक्ति उहाँसँग छ र त्यो सम्पूर्ण कालो वस्त्रलाई उहाँले धान्न सक्नु भएको छ।
राहु एउटा कुरो के भने अब महाकालीको इनर्जी भनेको तमोगुणको इनर्जी हो, तमोगुणी इनर्जी। मानिसको शरीरमा तपाईँको सबै प्रकारको इनर्जी हुन्छ, तमोगुण पनि हुन्छ, सत्वगुण पनि हुन्छ, रजोगुण पनि हुन्छ। जस्तो बिहान ब्रह्ममुहूर्त 3 बजी सुरु हुन्छ, 3 बजीदेखि 9 बजी, 9:30 10सम्मको समय सत्वगुण हुन्छ। त्यसैले हामी बिहान पूजापाठ आदि इत्यादि, मन्दिर सन्दिरको दर्शन, सात्विक पदार्थहरूको सेवनमा हामी रुचि गर्छौँ। अनि 10 बजेपछि त संसार पेट पाल्नै पर्यो, आफ्नो गृहस्थ धर्म निर्वाह गर्नै पऱ्यो, हामी काममा निस्किन्छौँ। त्यो बेला त हामीलाई के गर्छ, ज्ञानको बुद्धिको सबै कुराको खाँचो हुन्छ नि त। त्यसले गर्दा त्यो रजोगुणी समय भयो होइन, सतगुण रजोगुण, रजोगुण भयो। त्यस पछाडि चाहिँ तपाईँको के हुन्छ, साँझ परेपछि त तमोगुणको सुरु हुन्छ। तमोगुण भनेको त तपाईँको अब के भने महाकालीको शक्ति, अनि उतातिरबाट चाहिँ महाकालेश्वरको शक्ति अथवा जे नाम दिउँ त्यो इनर्जी भनेको डार्क इनर्जी होइन, नेगेटिभ इनर्जीको चाहिँ बढी प्रभुत्व रहन्छ। त्यसले गर्दाखेरि अब कालो लुगा हामी जस्तो मान्छे, सामान्य मान्छे साधक छैन भने जसले लाउँछ नि नेगेटिभ इनर्जी बढी एब्जर्भ गर्छ कि। नेगेटिभ इनर्जी बढी एब्जर्भ गर्दा तपाईँको शरीरमा त्यसलाई फ्याँक्न सक्ने त्यो स्ट्रङ पावर छैन भने त्यो तमोगुणले तपाईँलाई गाह्रो बनाउँछ होइन। त्यस कारणले गर्दाखेरि कालो कालो लुगा सबैले लाउँदैनन्।
अब यो 83 वर्षभित्र मुलुकमा अशान्ति हुने सम्भावना छ कि छैन?
वैश्विक अशान्ति, विश्वको अशान्तिको प्रभाव त यहाँ पर्छ। जस्तो खाडीमा युद्ध भयो, यहाँ तेलको भाउ बढ्यो, हाम्रो ग्यास, मट्टीतेल, ढुवानी खर्च इत्यादि बढ्नाले गर्दा हाम्रो किचनसम्म त त्यसले असर गर्यो, गरिबलाई त झनै असर गर्छ। त्यसले गर्दाखेरि विश्वमा कहीँ पनि अशान्ति हुने बित्तिकै हाम्रो निर्यात हामीले चाहिँ के भने बाहिरबाट चाहिँ आयात गर्नुपर्ने हुन्छ नि त, आयात गरेर खानुपर्ने हुन्छ।
त्यसको प्रभाव चाहिँ पर्ने भयो।
त्यसको प्रभाव चाहिँ एकदमै महँगाइमा जान्छ।
देशभित्र चाहिँ अशान्ति हुँदैन।
देशभित्र त्यस्तो ठुलो विध्वंसात्मक अशान्ति चाहिँ हुँदैन।
प्राकृतिक रूपमा कस्तो छ 2083?
प्राकृतिक रूपमा विश्वमा चाहिँ त धेरै अशान्ति हुन्छ। साउनको 15बाट उता भदौ 15 असोज 15 सम्बन्धमा युरोपतिर चाहिँ अलिकति युद्धहरू हुन सक्ने सम्भावना देखिन्छ एउटा। अनि अर्को कुरो चाहिँ दैवी प्रकोप विशाल रूपमा हुन्छ। समुद्रको सतहबाट चाहिँ अब हाम्रो टाइटोनिक प्लेटहरू चाहिँ धेरै हल्लिएका छन् पृथ्वीका, र टाइटोनिक प्लेटहरू हल्लिनको कारणले गर्दाखेरि अब ठुल्ठुला म्याग्निच्युडका भूकम्पहरू चाहिँ उता पश्चिमतिर भनौँ न, अब जस्तो क्यालिफोर्नियाको तटतिर, अनि तपाईँको वासिङटन, अमेरिकाको वासिङटन राज्य भनेको अझै पश्चिम पर्छ त्यहाँबाट त्यतातिर, अनि रसियाको पूर्वी बेल्टतिर, पूर्वी भूभागतिर हुँदै हुँदै तपाईँको चाहिँ अब त्यो यता हवाई हुँदै, ग्वाटेमाला हुँदै, दक्षिण अमेरिका हुँदै त्यो न्युजिल्यान्डसम्म र अस्ट्रेलियासम्मै त्यसले चाहिँ दखल गर्छ। ठुल्ठुला स्तरका ज्वालामुखीहरू जस्तो इथियोपियामा गएको थियो, हजारौँ हजार वर्ष पुराना सुसुप्त ज्वालामुखीहरू फुट्न सक्छन्, किनभने त्यो चाहिँ टाइटोनिक प्लेटहरूको कारणले गर्दा। र कतै कतै जमिनहरू इन्डियामै पनि देखिनेछ, राजस्थानतिर।
नेपालमा चाहिँ बाढी पहिरो,
नेपालमा चाहिँ बाढी पहिरो त अब अस्ति पनि रोसी खोलामा बाढी आयो, बीपी राजमार्गलाई हानिराखेकै छ।
ठुलो क्षति गर्ने गरेका
त्यस्तो ठुलो क्षति चाहिँ देख्दिनँ म।
भूकम्प,
सानातिना म्याग्निच्युडका भूकम्पहरू जान सक्छन्, त्यो गइराखेकै छन्। सुदूर पूर्व पश्चिमतिर पनि गयो अस्ति भर्खर पनि। सानातिना भूकम्पहरू चाहिँ जान्छन्, तर त्यस्तो ठुलो मानवीय क्षति गर्ने हिसाबको भूकम्प त म देख्दिनँ यहाँ चाहिँ।
भनेको अब यहाँले सुरुमै 2083 साल धर्म, ज्ञान, शान्तिका हिसाबले पनि अत्यन्तै राम्रो छ।
हजुर,
कूटनीतिक क्षेत्रमा नेपालले केही सुधार गर्नेछ, प्रगति गर्नेछ,
धेरै सुधार गर्छ। नेपालले केही उद्योगहरू पनि स्थापना गर्छ,
नेपालले उद्योग पनि स्थापना गर्नेछ, सँगै आर्थिक उन्नति पनि प्रगति पनि हुनेछ।
प्रगति पनि गर्छ,
यसो भनिरहँदा यसको नेतृत्वकर्ताको पनि हात हुन्छ होला।
धेरै ठुलो हात हुन्छ।
प्रधानमन्त्री बालेन्द्र शाहको नेतृत्वमा यी सबै हुन्छन्।
विदेशी लगानीलाई कसरी आकर्षण गर्ने भन्ने कुराहरूको खोजी खुब हुन्छ र त्यो क्रममा वैदेशिक लगानी यहाँ तान्ने परिवेश बनाउनका लागि गर्नुपर्ने कामहरू के के छन्, हामीले सुधार गर्नुपर्ने कामहरू भनेर चाहिँ व्यापक खोजी हुन्छ। र त्यो
भनेको यी सबै काम हुनलाई चाहिँ नेतृत्वको भाग्य।
नेतृत्वको भाग्य यस अनि यो समयको जुन बृहस्पतिको 9 वर्षको यो तपाईँको चाहिँ अतिचार हुने, अनि शनि चाहिँ मीन राशि बृहस्पतिको राशिमा अन्तिम अन्तिम किनारामा पुगेको अहिले, र अब मेष राशिमा गएपछि त्यसले रिजल्ट परिणामहरू दिँदै जाने इत्यादि कुराहरूले गर्दा
मैले हुन त अघि पनि यहाँलाई सोधेँ राजनीतिक अस्थिरताका बारे, तथापि सरकार छिनछिनमा परिवर्तन गर्ने रोग जुन नेपाली राजनीतिले खेपिराखेको छ, 2083 भित्र सरकार परिवर्तनका खेलहरू होलान् कि नहोलान्?
त्यस्तो 2083 भित्र चाहिँ यो जुन ग्रहहरू छ, यो लग्नमा बृहस्पति बसेका छन् होइन, तृतीय भावमा केतु, पराक्रम भावमा केतु बस्नु राम्रो हो। चन्द्रमालाई राहुले एउटा कुरो के भने यो ग्रहणको ठ्याक्कै 2 दिन कि 3 दिनपछि चुनाव भएर बनेको सरकार भएकाले गर्दाखेरि सोचे जति कामहरू जुन सरकारले सोचेको छ अथवा जुन सरकारले जुन पार्टीले सरकार बनायो उसले सोचे जति कामहरू चाहिँ गर्न गाह्रो छ, किनभने यो ग्रहणको कारणले गर्दा, किनभने चन्द्रमासँग अहिले पनि राहु तपाईँको फेरि यतापट्टि शनि चाहिँ मीन राशिमा आएर मङ्गलसँग युति गरिरहेछन्। यी कारणहरूले गर्दाखेरि चाहिँ सोचेको जस्तो तरिकाले दौडिन चाहिँ दिँदैन, तर के भने परिवेश चाहिँ राम्रो परेको हो। नेपालीमा
आम नेपाली नागरिकको अवस्था 2083 भित्र कस्तो रहन्छ?
अब यहाँ किसानको अवस्था र मजदुरको अवस्था कस्तो रहन्छ सबभन्दा पहिला त्यो जाउँ, अनि उद्योगपतिहरूको जाउँ। अब सबभन्दा पहिला त शनि मीन राशिमा रहनु भनेको मजदुर किसान वर्गको उन्नतिलाई सबभन्दा बढी ख्याल गर्नेछ यो सरकारले है। जस्तो सानातिना उद्योगहरूको स्थापना गर्नु भनेको पनि मजदुर तथा किसान वर्ग, जस्तो अब उखु मिलहरू स्टार्ट भए होइन, त्यस्तै गरेर कृषिजन्य कुनै पनि उद्योगहरू स्टार्ट भए भने त्यो किसानलाई पनि लाभ भयो।
लाभ भयो।
त्यस्तै गरेर अब यो मजदुरहरूलाई त जुन उद्योगले पनि मजदुरहरूलाई केही न केही साथ दिन्छ नै, अलिकति हलचल चाहिँ ब्युरोक्रेसी र कानुनले ल्याउँछ डेफिनेटली। तपाईँले त वकालत पनि पढ्नुभयो होला, ल पनि कानुनका हजार सिंह हुन्छ नि, कानुनले अलिकति अडचन चाहिँ बाधा अडचन चाहिँ डेफिनेटली ल्याउँछ, तर के भने त्यस्तो अस्थिर चाहिँ हुँदैन, सरकार अस्थिर चाहिँ हुँदैन।
उद्योगीहरूको अवस्था 83 भित्र
अब उद्योगपतिहरूको अवस्था भनौँ न, कोही कोही उद्योगपतिहरू जो पूर्ण रूपमा आफ्नो लगानीबाट उठ्नु भएको छ, जसलाई ऋण छ धेरै, नेपाली उद्योगपतिहरू चाहे नेपाली मूलका हुन् चाहे नेपालमा आएर बसेर नेपाली भएका हुन्, हामी नेपाली नै भन्छौँ, नेपालमा भएका उद्योगहरू त्यस्ता उद्योगपतिहरूलाई राम्रै हुन्छ, इमान्दार उद्योगपतिहरूलाई। अलिकति बेइमानी गर्ने चाहिँ शनि चाहिँ न्यायको कारक भएकाले र तराजु यस्तो झुन्डाइराखेको हुन्छ कि शनिको हातमा, र न्यायालयमा गयो भने पनि तराजु झुन्डाइरहेको हुन्छ नि, त्यस्तो अब भनौँ न बिचबाट छिर्ने सर्टकट मार्ने खालका उद्योगपतिहरूलाई चाहिँ नोक्सान नै गर्छ।
भनेको 2083 बेइमानीका लागि फलिफाप छैन।
बेइमानीका लागि फलिफाप छैन। बेइमान गर्ने बित्तिकै कर्मदोष बन्छ, कर्मदोष बन्ने बित्तिकै शनि दण्डाधीश हुन्, त्यो मादलै त्यो मार्तोलै बर्साउँछ कि घनै हाल्छ।
अनि विद्यार्थीका लागि 2083 कस्तो छ?
विद्यार्थीका लागि त एकाडेमिक ग्रह तपाईँको बृहस्पति आएर लग्नमा बस्नु अनि दशम भावमा गएर बुध बस्नु, यी विद्या बुद्धिका कारक ग्रहहरू चाहिँ एकदमै राम्रा छन्। र यो वर्षको जस्तो 2025 हामी न्युमरोलोजीबाट गयौँ भने 2025 भनेको 9 हुन्छ जोड्दा, भने 2026 के हुन्छ 4 6 10, 10को सिङ्गल डिजिटमा जाँदा के हुन्छ 1, 1 भनेको के हो राजाको वर्ष भनेको, 1 भनेको ग्रहहरूको राजा भने है, मैले मान्छेको राजा भने होइन, ग्रहहरूको राजाको वर्ष। ग्रहहरूको राजाको वर्ष भएकाले के हुन्छ 1 भनेको चाहिँ आरम्भको वर्ष के, यो वर्ष धर्मको आरम्भ हुन्छ, हरेक कामहरूको नयाँ कामहरूको आरम्भ हुन्छ, तर त्यसले परिणाम दिनलाई त अरू 2-3 वर्ष त पर्खिनुपर्छ नि, भने आरम्भ चाहिँ हरेक चिजको हुन्छ।
यही 83मै
र एकाडेमिक क्षेत्र एकदमै राम्रो हुन्छ, विद्यार्थीको लागि राम्रो हुन्छ।
विद्यार्थीका लागि अत्यन्तै राम्रो।
हजुर, स्कुलहरू राम्रो बन्छ, शिक्षकहरूका लागि राम्रो हुन्छ, धेरै कुराहरू राम्रो हुन्छ। अब
महिलाहरूका लागि कस्तो छ 2083?
महिलाहरूका लागि अब जस्तो अनेक प्रकारका ऊहरू आइरहन्छन् नि होइन, समाचारहरू मिडियामा। अब जस्तो महिलालाई हेर्नका लागि पनि महिला र पुरुषमा यो विभेद गर्दैन ज्योतिषले होइन, त्यसरी ठ्याक्कै छुट्याउन त महिला पुरुष भनेर यहाँ छुट्याउन सकिँदैन, तर शुक्र र चन्द्रमालाई स्त्रीकारक ग्रह मानिन्छ। चन्द्रमा चाहिँ ग्रहणमा परेका छन्। महिलाका मुद्दाहरू चाहिँ कतिपय चाहिँ मुद्दाहरू चाहिँ त सकिँदैनन् होइन, सकिँदैनन् नै।
तर के भने सम्मान चाहिँ बढ्छ उनीहरूको, राज्यले दिने सम्मान अनि समाजले दिने जुन रेस्पेक्ट चाहिँ महिलाहरूको बढ्छ। तर अब यदा कदा अब तपाईँको जुन दुर्घटनाहरू हुन्छन् त्यो दुर्घटनाहरूमा चाहिँ कमी आउँदैन।
83 भित्र सरकार ढल्ने नयाँ बनाउने भन्ने त त्यो सम्भवै छैन भनिदिनु भयो गुरुले।
छैन छैन छैन।
बालेन्द्र शाहको कार्यकाल पूर्ण छ त्यसो भने
यो वर्षलाई
83लाई उहाँको कार्यकालका बारे ठ्याक्कै केही भन्न सकिन्छ कि सकिन्न?
83लाई अब त्यो 84कै कुण्डली हेर्नुपर्छ अनि उहाँको कुण्डली पनि हेर्नुपर्छ।
यहाँले हेर्नु भएको छैन अहिले।
मैले प्रधानमन्त्री जित्नुहुन्छ सम्म हेरेको हो, त्यो पनि प्रधानमन्त्री हुनुभन्दा धेरै अगाडि तपाईँ चाहिँ इन्टरमा त 81 साल भनेपछि 82मा यो मध्यावधि हुन्छ कि क्या हो भन्दाखेरि कहाँ मध्यावधि हुने, यो त यस्तो यस्तो आन्दोलन हुन्छ अनि त्यस पछाडि चाहिँ उहाँले नेतृत्व लिनुहुन्छ भनेको थियो, नभने त्यस्तै भएर आयो।
81 सालमा हो त्यो त, मङ्सिरतिर।
अब त्यतिसम्मलाई चाहिँ मैले हेरेको हो। अब त्यस पछाडि चाहिँ मैले बालेनजीले 5 वर्ष खानुहुन्छ खानुहुन्न, प्रधानमन्त्री बन्नुहुन्छ त्यो भनेको थियो, बन्नुभयो।
तर पनि उहाँका ग्रह बलिया छन्।
बलिया त बलिया छन्, सूर्य बलियो छ, चन्द्रमा बलियो छ, शनि बलियो छ, शनिसँग बसेको राहु बलियो छ, केतु बलियो छ, अनि अब बृहस्पति बलियो छ।
देश बनाउने जस उहाँले लिनुहुन्छ,
ठुलो धेरै ठुलो जस त्यो त जान्छ।
उहाँमा जान्छ।
त्यो त एउटा यो सुप्रिम पावरले उभ्याएको मान्छे जस्तो लाग्छ कि मलाई त, सुपर कन्सियस।
उहाँले गल्ती गर्दा पनि मानिसहरूले उहाँका गल्ती
गल्ती नै गर्नुहुन्न उहाँले, केमा गल्ती गर्ने? कालो लुगा लगाएकोमा गल्ती भयो भने मात्रै हो, नभए त अरू त जानी जानी गल्ती त गर्नुहुन्न उहाँले।
ए
किनभने एक दुईवटा मिटिङहरू त हामीले पनि हेऱ्यौँ, जस्तो कि त्यो राजदूतहरूलाई भेटेको, त्यहाँनिर चाहिँ एउटा कुरो के देखियो भने त्यो जुन उहाँले जुन प्रकारको शैली अप्नाउनु भएको छ नि त्यहाँ, हात मिलाउने अनि यस्तो गर्ने त्यो शैलीहरू छ नि, त्यो के भन्छ त्यसलाई, त्यो जेस्चर,
आफ्नो सत्कार पनि हो त्यो।
त्यो सत्कार, त्यसलाई के भन्छ बडी ल्याङ्ग्वेज, जुन उहाँको बडी ल्याङ्ग्वेज थियो नि त्यो भनेको चाहिँ रोयल फ्यामिलीमा सिकेको जस्तो के त्यो बडी ल्याङ्ग्वेज थियो कि उहाँको। अब हामी हो भने त्यो मेन्टेन गर्न सायद सक्दैनौँ। अब त्यो बडी ल्याङ्ग्वेज चाहिँ ठ्याक्कै राजाहरूको स्वभावले गर्ने शैली के त्यो
भनेको बालेन्द्र शाह चाहिँ सुप्रिम पावरबाट,
गाइडेड हो जस्तो लाग्छ कि मलाई चाहिँ।
त्यो सुप्रिम पावर भनेको त्यो आध्यात्मिक धार्मिक सुप्रिम पावर हो कि राजनीतिक सुप्रिम पावर हो?
गाइडेड त हामी सबै हौँ। आध्यात्मिक सुप्रिम पावर नभइकन त यो संसारै रहँदैन। जेरोमा यो हाम्रो पृथ्वी,
राजनीतिमा पनि सुप्रिम पावरको चर्चा चल्छ नि त बेला बेलामा।
यो हजुर हजुर यो जुन छ नि हजुरको पृथ्वी चाहिँ एउटा जेरोमा उभिरहेछ होइन, झुन्डिरहेछ नि, कत्रो कत्रो एस्ट्रोइडहरू माथि आकाशबाट आएर ठोक्छ ठोक्छ अब ठोक्छ भन्छ, स्वाट्ट किनार लाएर जान्छ होइन त्यो। अब तपाईँको कत्रो कत्रो पिण्डहरू चाहिँ आकाशमा शून्यमा उभिरहेछ। अब यो शून्यभित्र चाहिँ गुरुत्वाकर्षणको उसले थामेको छ भन्ने वैज्ञानिक ऊ छ। अब यसो हेर्दाखेरि नि तराईको मान्छे काठमाडौँमा जन्मिया, अनि त्यस पछाडि ठ्याक्कै त्यो राजदरबारमा पुरा हुर्किएर त्यो राजदरबारको युवराजले जस्तो सबै कुरा जाने जस्तो के त्यो जुन प्रकारको हाउभाउ चरित्रहरू छन् नि, अब अस्ति मेयर हुँदाको कुरा नगरौँ, अहिले प्रधानमन्त्री भएपछि विकसित भएको कुरो हेर्दाखेरि चाहिँ के भने कुनै सुप्रिम पावर नअडाइकन त्यति बुद्धिमत्तापूर्ण तरिकाले त्यो सायद हुँदैन होला।
उदयराज निरौलाज्यू, यहाँले आफ्नो व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो र 2083 साल नेपाली र नेपालका लागि कस्तो हुँदैछ भन्ने बारे बुझ्ने गरी बताइदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद दिन्छौँ।
धन्यवाद त म यहाँलाई दिन्छु, यहाँले अमूल्य समयलाई चाहिँ मेरो निम्ति उपलब्ध गराउनु भयो र मैले जे जति जाने सम्पूर्ण दर्शकवृन्दहरूलाई मैले काहीँ गल्ती बोलेको भए क्षमा याचना गर्दै अहिले म बिदा हुन चाहन्छु र यहाँहरूलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर हजुर। आदरणीय दर्शकवृन्द, कार्यक्रम सर्वे भवन्तु सुखिनःमा आज हामीले 2083 साल कस्तो होला त यो विषयमाथि केन्द्रित रहेर विख्यात ज्योतिषविद उदयराज निरौलासँग छोटो संवाद गऱ्यौँ। यो संवाद हेरेर साथ दिनुहुने तपाईँ दर्शकलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्कार।